का देशमा पहाडको एउटा सुन्दर गाउँमा हरिप्रसाद र कौशल्या नाम गरेका वृद्ध दम्पति बस्थे। उनीहरूको एउटै सहारा छोरा रमेश थियो, जो परदेशमा ठूलो जागिर खान्थ्यो। बुढेसकालको सहारा होला भनेर उनीहरूले गाउँकै एक निर्धन तर सोझी भनिने घरकी छोरी सुमित्रासँग छोराको धुमधामले बिहे गरिदिए। बिहेको मण्डपमा सुमित्रा यति लजिएकी थिइन् कि सबैले भनेका थिए, ए हरिबा, बुहारी त गाई जस्तै सोझी पाउनु भएछ, अब बुढेसकाल पनि सुध्रिएला। रमेश पनि श्रीमतीको रूप र स्वभाव देखेर मक्क थियो। तर बिहेको 2 महिनापछि रमेश जब जागिरमा फर्कियो, घरको नक्सा नै बदलियो। सुमित्रा मान्छे होइन, एउटा कुशल अभिनेत्री थिइन्। उनी गाउँले र श्रीमानको अगाडि देवी बन्थिन्, तर चार दिवारभित्र राक्षस। एक बिहान कौशल्यालाई सन्चो थिएन। उनले भान्सामा गएर भनिन्, ए बुहारी, टाउको दुखेर मरिएला जस्तो भयो, एक कप चिया पकाएर देऊ न। सुमित्रा भर्खरै उठेर मोबाइल चलाउँदै थिइन्। झर्कँदै भनिन्, बिहानै बिहान के को कचकच हो फेरि? म यहाँ तपाईँहरूको नोकर हो र? आफै पकाएर खानुस्। बिचरा कौशल्या काम्दै गरेको हातले चिया पकाउन गइन्। दमको रोगी हात कापेर चिया छान्ने बेला तातो चिया आफ्नै हातमा पोखियो। कौशल्या आया नि आमा भन्दै चिच्याइन्। सुमित्रा दौडेर आइन्। उनले सासूको पोलिएको हातमा मलम लगाउनुको साटो उल्टै गाली गरिन्। आफ्नो ज्यान त सम्हाल्न सक्नुहुन्न, मेरो भान्सा फोहोर पार्नु भयो होइन, अब यो भुइँ कसले पुस्ने? म त पुस्दिन। त्यो दिन कौशल्याले पोलिएको हातले नै भुइँ पुछिन्। तर अचम्म, साँझ रमेशले फोन गर्दा सुमित्राको नाटक सुरु भयो। भिडियो कलमा गएको आँसु झार्दै भनिन्, हजुर, आज आमालाई चिया पकाएर दिँदा मेरो हात अलिकति पोल्यो। आमालाई त मैले ओछ्यानमै चिया दिएकी थिएँ। उताबाट रमेश भावुक भयो, तिमी कति राम्री छौ सुमित्रा, आफ्नो ख्याल राख है। यता छेउमा बसेका आमा बुवा छोराको अगाडि बुहारीको पोल खुल्ला भनेर चुपचाप आँसु पिउन बाध्य भए। दशैंको बेला थियो। घरमा खसी काटिएको थियो। सुमित्राले भान्सामा थरी थरीका परिकार पकाएकी थिइन्। भुटन, कलेजो, सेकुवा, बास्ना घरभरि फैलिएको थियो। हरिप्रसादलाई मासु असाध्यै मन पर्थ्यो। भान्सामा पस्दै हरिप्रसादले भने, ए बुहारी, अलिकति भुटन ल्याउ न, साह्रै बास्ना आयो। सुमित्राले कचौरामा अलिकति तातो पानी, बेसार र नुन हालेर अनि खसीको खुट्टाको रौँ नै नफालेको एउटा हड्डी हालेर दिइन्। लिनुस्, बुढा मान्छेलाई मासु पच्दैन, बोसोले प्रेसर बढ्छ, यही झोल खानुस्। हरिप्रसादले हेरे, कचौरामा मासुको नाममा फोहोर हड्डी मात्र थियो। उनी केही नबोली कोठामा गए। एकछिनपछि सुमित्राले आफ्नो कोठामा साथीहरू बोलाएर मासुको भोज लगाइन्। सासू ससुराले भने नुन पानी र भात खाएर चित्त बुझाए। जब रमेशले फोन गरेर सोध्यो, बुवा, खसीको मासु कस्तो थियो? छेउमै सुमित्राले चिमोट्दै इसारा गरिन्। हरिप्रसादले रुन्ची स्वरमा भने, अँ बाबु, बुहारीले धेरै राम्रो पकाएकी थिइन्, हामीले त टन्नै खायौँ। फोन राख्न साथ हरिप्रसाद भक्कानिएर रोए। हरिप्रसादको थोरै सरकारी पेन्सन आउँथ्यो, महिनाको 5000 रुपैयाँ। त्यो पैसाले उनी आफ्नो दमको औषधि किन्थे। एक दिन पेन्सन बुझेर आउन साथ सुमित्राले हातबाट पैसा थुतिन्। ल दिनुस् बुवा, यो पैसा म राख्छु, घर खर्च चलाउन कति गाह्रो हुन्छ। रमेशले पठाएको पैसाले मेरो मेकअप र लुगा किन्न त पुग्दैन। हरिप्रसादले बिन्ती गरे, बुहारी, यो पैसाले त मेरो दमको औषधि किन्नुपर्छ, औषधि सकिन लाग्यो, मलाई सास फेर्न गाह्रो हुन्छ। सुमित्राले हाँस्दै भनिन्, सास फेर्न गाह्रो भए लामो सास तान्नुहोस् न, सधैँ औषधि खाएर बानी बिग्रेन। यो पैसाले म आज पार्लर जान्छु। त्यो हप्ता हरिप्रसाद औषधि बिना तडपिए। राति राति सास रोकिएर उनी खोक्थे, तर सुमित्रा कानमा इयरफोन लगाएर सुत्थिन्। गाउँलेले सोद्धा भन्थिन्, बुवालाई औषधि ल्याइदिएको छु, तर उहाँ जिद्दी गरेर खानु नै हुन्न। समाजले सुमित्रालाई महान ठान्थ्यो, बुढाबुढीलाई सङ्की। एक दिन ग्यास सकियो, भरिएको सिलिन्डर आँगनमा थियो। सुमित्रा हट्टाकट्टा थिइन्, तर उनले 70 वर्षका हरिप्रसादलाई आदेश दिइन्, ए बुवा, त्यो सिलिन्डर माथि भान्सामा ल्याइदिनुहोस् त, मेरो त कम्मर दुखेको छ। वृद्ध हरिप्रसादले भने, बुहारी, म त सक्दिनँ, दम बढ्छ, बरु पल्लो घरको भाइलाई बोलाउँछु नि है। सुमित्रा रिसाइन्, पल्लो घरको मान्छे बोलाउँदा पैसा दिनु पर्दैन, तपाईँ दिनभरि बसेर खानुहुन्छ, एउटा सिलिन्डर बोक्न सक्नुहुन्न? बाध्य भएर हरिप्रसादले सिलिन्डर उचाल्ने कोसिस गरे। सिँढी उक्लने बेला उनको खुट्टा लडबडायो र उनी सिलिन्डर सहित लडे। उनको ढाडमा नराम्रोसँग चोट लाग्यो। उनी उठ्नै सकेनन्। सुमित्राले दौडेर आएर उठाउनुको सट्टा मोबाइल झिकेर भिडियो बनाउन थालिन्, जसमा आफू देखिएकी थिएनन्। उनले भिडियोमा बोलिन्, हेर्नुहोस् न हजुर, बुवालाई कति भन्दा पनि नबोक्नुहोस् भनेको, जबरजस्ती रक्सीको सुरमा सिलिन्डर बोक्दा लड्नुभयो। त्यो भिडियो रमेशलाई पठाइन्। रमेशले उताबाट फोन गरेर बुवालाई गाली गर्यो, बुवा तपाईँ कहिले नसुध्रिने, बुवालाई कति दुःख दिनुहुन्छ। यता ढाड भाँचिएर ओछ्यानमा परेका हरिप्रसादले छोराको गाली पनि सहनु पर्यो। यो घटना सबभन्दा दर्दनाक थियो। जाडो महिना, घरभित्र एउटा राम्रो शौचालय थियो जुन रमेश र सुमित्राको कोठासँग जोडिएको थियो। बाहिर आँगनमा एउटा पुरानो फोहोर शौचालय थियो। ढाड दुखेर हरिप्रसादलाई बाहिर जान गाह्रो हुन्थ्यो। एक रात हरिप्रसादलाई झाडा पखाला चल्यो। बाहिर मुसलधारे पानी परिरहेको थियो। उनले सुमित्राको कोठाको ढोका ढकढकाए। ए बुहारी, मलाई गाह्रो भयो, भित्रको टोयलेट जान देऊ न, बाहिर पानी परेको छ, म लड्छु। भित्रबाट सुमित्राले ढोका खोलिनन्, बरु ठुलो स्वरमा भनिन्, खबरदार, मेरो बाथरुम फोहोर गर्न पाइँदैन, तपाईँहरू बुढाबुढी गनाउनुहुन्छ, बाहिर जानुहोस् नत्र प्यान्टमै गर्नुहोस्। त्यो रात मुसलधारे पानी र चिसोमा लौरो टेक्दै हरिप्रसाद बाहिर गए। फर्कदा निर्धुक्क भिजे। भोलिपल्ट उनलाई कडा निमोनिया भयो। तर सुमित्राले रमेशलाई भनिन्, बुवालाई नुहाइदिन्छु भन्दा मान्नुहुन्न, कति गनाउनुहुन्छ, आफै राति पानीमा भिज्न जानुहुन्छ। रमेश विदेशबाट घर आउने कुरा भयो। उनले मिति भनेको थिएन। सुमित्रालाई लाग्यो अझै एक हप्ता लाग्छ। सुमित्राको घरमा ठुलो किट्टी पार्टी थियो। गाउँका र सहरका हाइफाई साथीहरू आएका थिए। सासू ससुरालाई भन्ने सुमित्राले घर पछाडिको दाउरा राख्ने अँध्यारो कोठामा थुनेर राखेकी थिइन्। मेरो साथीहरू आउन्जेल यहाँबाट बाहिर ननिस्किनुहोस् नि, तपाईँहरूको थोत्रो लुगा देखेर मेरो बेइज्जत हुन्छ, उनले भनेकी थिइन्। दिउँसोको 2 बज्यो, बुढाबुढीलाई भोक लाग्यो। कौशल्याले सानो स्वरमा झ्यालबाट भनिन्, ए बुहारी, अलिकति भात भए पनि। सुमित्राले आफ्नो साथीहरूको अगाडि दयालु बन्ने नाटक गर्दै कुकुरलाई दिने पुरानो प्लास्टिकको कचौरामा हिजोको बासी भात र जुठो दाल हालेर ल्याइन्। साथीहरूले सोधे, ओहो सुमित्रा, यो कसलाई? सुमित्राले झुट बोलिन्, ए यो त बाटोको कुकुरलाई हो नि। अनि सुटुक्क त्यो कचौरा पछाडि लगेर सासूको अगाडि फालिदिन्। ल खाइहाल है र आवाज ननिकाल नि। भोकले रन्थनिएका हरिप्रसाद र कौशल्या त्यही कुकुरको कचौराको भात बाँडेर खान बाध्य भए। आँखाबाट आँसु भातमा खसिरहेको थियो। ठिक त्यही बेला मूल गेट खुल्यो। रमेश सुटकेस लिएर सरप्राइज दिन आइपुगेको थियो। उसले घरभित्र हाँसो र रमाइलो सुन्यो। मेरी श्रीमती कति रमाइली छे सोच्दै ऊ भित्र पस्यो, तर उसले बुवा आमालाई देखेन। सुमित्राले रमेशलाई देख्न साथ आत्तिँदै दौडिन्। ओहो हजुर, कति छिटो आउनुभयो, बुवा आमा त मन्दिर जानु भएको छ। रमेशलाई शङ्का लाग्यो, किनकि उसले गेटमा बुवाको चप्पल र आमाको लौरो देखेको थियो। मन्दिर जाँदा लौरो र चप्पल बिना उनीहरू जानै सक्दैनथे। रमेश केही नबोली सिधै घर पछाडि गयो। त्यहाँ कुकुर रुँदै थियो, तर कुकुरको कचौरा थिएन। उसले दाउरा राख्ने कोठाबाट मसिनो आवाज सुन्यो। झ्यालबाट चियाउँदा उसको मुटु फुट्यो। भित्र अँध्यारोमा उसका जन्म दिने आमा बुवा भुइँमा बसेर एउटा फोहोर प्लास्टिकको कचौरा जुन उसले कुकुरको लागि किनेको थियो, त्यसमा रहेको बासी भात एकअर्कालाई खुवाउँदै रोइरहेका थिए। कौशल्या भन्दै थिइन्, नरुनुस् बुढा, छोरा आएपछि त राम्रो खाना पाइएला नि, यो जुठो भयो नि प्राण त धान्नै पर्यो। यो दृश्यले रमेशको आँखाको पट्टी सधैँका लागि खोलिदियो। ऊ भित्र पस्यो। आमा बुवा छोरालाई देखेर तर्सिए। हामीले केही गरेको छैनौँ बाबु, हामी आफै यहाँ बसेको, हरिप्रसादले डरले भने। सुमित्राले सिकाएको डर। रमेशले बुवालाई अँगालो हाल्यो र डाको छोडेर रोयो। त्यसपछि रमेशले त्यो कुकुरको कचौरा हातमा लियो र बैठक कोठामा गयो, जहाँ सुमित्रा र उनका साथीहरू थिए। रमेशको अनुहारमा कालो देखिन्थ्यो। उसले त्यो कचौरा सुमित्राको अगाडि ड्याम्म टेबलमा राख्यो। यो के हो सुमित्रा? रमेश गर्जियो। सुमित्राको बोली फुट्नै सकेन। रमेशले सुमित्राको साथीहरूलाई भन्यो, तपाईँहरू जानुहोस्, आज मेरो घरमा एउटा बोक्सीको विदाई कार्यक्रम छ। रमेशले सुमित्राको कपाल समातेर घिसार्दै त्यो अँध्यारो कोठामा लग्यो। मैले तँलाई रानी बनाएर राखेको थिएँ, तर तँ त सर्प रहेछस्। मेरा बुवा आमालाई कुकुरको कचौरामा भात दिने त, अब तँ हेर तँलाई म के गर्छु। रमेशले तुरुन्तै गाउँका मान्छे र प्रहरी बोलायो। सुमित्राको करतुत सबैको अगाडि राखिदियो।
सीसीटीभी नभए पनि त्यो कुकुरको कचौरा र बुवा आमाको अवस्था नै प्रमाण थियो। रमेशले निर्णय सुनायो, डिभोर्स त पछि गरौला, पहिले त यो घरमा नोकर बनेर बस्छस्। आजदेखि आमा बुवा पलङमा सुत्नुहुन्छ, त यो दाउरा कोठामा सुत्छेस् र उहाँहरूको मलमूत्र सोर्ने काम पनि तेरो। यदि एक इन्च पनि गडबड गरिस् भने म पुलिसमा घरेलु हिंसा र ज्येष्ठ नागरिक दुर्व्यवहारको मुद्दा हालेर तँलाई जेलमा सडाउँछु। सुमित्राको घमण्ड चकनाचुर भयो। उनी सासूको खुट्टामा परेर रोइन्, तर यसपालि त्यो गोहीको आँसु थिएन, असली डरको आँसु थियो। समाजले थुक्दै भन्यो, पाप धुरीबाट कराउँछ भनेको यही हो। अन्त्यमा रमेशले जागिर छोडेर गाउँमै केही गर्ने र आमा बुवाको सेवा गर्ने निदो गर्यो। सुमित्राले आफ्नो पापको प्रायश्चित गर्न जीवनभर नोकर सरह सेवा गरिरहिन्। आमा बुवाको आँसुले पोलेको घरमा कहिले उँभो लाग्दैन र नक्कली सोझोपनको आयु छोटो हुन्छ।